हामी आएर यहाँ बसेको चोकमा, चोक त होला नि यो, के हो पनि, गाडी राख्ने पार्क। यो किन उडेको रहेछ?
पानीको छिर्काले हो क्या।
ए।
यो को बोलेको भन्ने कम्पनी।
को बोलेको?
बाबु यहाँ बेसरी जुका लाग्छ। के झर्ना होला?
हेलो साथीहरू, गुड मर्निङ, झोले नमस्ते, welcome back to my new video है। आज फेरि हजुर सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत गर्दैछु। सो आशा छ हजुर सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु भन्नुपर्छ। सो आज चाहिँ म यता पोखरातिर छु। हजुरले त्यो भिडियो हेर्दा पनि थाहा पाइसक्नु भयो होला होइन, अघिल्लो भिडियो। सो आज चाहिँ हामी यता लेक साइडतिर कता हो मलाई थाहा छैन, त्यता बस्दैछौँ। अनि आज चाहिँ हाम्रो प्लानिङ के छ त भन्दाखेरि घान्द्रुक जाने भनेर भन्नुभएको छ। अब के हुन्छ है, अब हामी चाहिँ रेडी हुँदैछौँ जानको लागि। अब उता दिदीहरू पनि निस्किँदै हुनुहुन्छ अरे। सो हामी सँगै जानुपर्ने हुन्छ, त्यही भएर अब हाम्रो सबैजना टोली निस्किँदै हुनुहुन्छ। अनि यता पोखरामा पनि कति गर्मी के साथी, मम्मी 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 मलाई त यस्तो पसिना निस्किरहेछ, अहिले पनि यस्तो घाम लागिरहेछ, गर्मी भइरहेछ। राति सुत्न नसकेर यस्तो भयो साथी, त्यो फ्यान चाहिँ माथि भएछ नघुमेर, अनि तल त्यो रुम कस्तो खाले रुम रहेछ कुनै, यस्तो पोलेर हैरान भएर राम्रोसँग सुत्नै पाएको छैन, यस्तो पुरा फेसमा त्यो आइरहेछ नसुतिराखेको के हो। सो म एकछिन यहाँ यसो यताको देखाउँछु कस्तो भइरहेछ, अनि त्यसपछि उता हाम्रो साथीहरू पनि देखाउँछु के के गरिरहेछन् है साथीहरू। यस्तो छ, हजुरले यहाँ देखिसक्नुभयो होइन। यहाँ अगाडिपट्टि चाहिँ रोड छ, मेन रोड। यतैबाट कतैबाट हामी जाने हो। हाम्रो गाडी छ यहाँ। यहाँबाट त केही देखेको छैन हौ, त्यहाँ माछा पुच्छे रहेछ, हजुर देख्न सक्नुहुन्छ। तर बादल रहेछ कि त्यहाँ, माछा पुच्छे ट्याक्क देखिरहेछ नि त यहाँ त। आम्मा, त्यो बादल नआउने भए त। ल साथी, एकदमै घाम लाग्छ, अब चाहिँ जानुपर्ने हुन्छ हामी। सो जाऊँ न भित्र, जाउँ है त, भित्र के गर्दै हुनुहुन्छ ग्याङहरू। हेलो सानो, गुड मर्निङ, गुड मर्निङ। सामान यस्तो छ। Hello, good morning. ल साथीहरू, हामी चाहिँ अब निस्क्यौँ है त, रुमबाट निस्केको हामी चाहिँ निस्केको अब है त। हो, गाडी भनेको त म त निस्किन्छ। ओहो, हामी बस्ने चाहिँ यहाँ है साथी। ल हजुरहरू आउनुहुन्छ भने यहाँ बस्नुहोला, राम्रो छ। कता जानुभयो? ल हामी हिँडेको भन्ने। ल साथीहरू, हामी अब जान्छौँ है त, उता गएर भेट्छ साथीहरू।
त्यस गर्मी भयो भने म त त्यहाँ झिसो भयो कसरी गऱ्यो।
त्यहाँ हावा आउँछ यहाँबाट त अन्त।
म त यो गाउँमा बस्न लाग्यो या तल।
यता चाहिँ एकदमै शीतल छ साथीहरू, जाडो होला जस्तो छ। ज्याकेट पनि ल्याइन, खतरा खतम खतम हुन्छ के हो त।
खोला भन।
हारपान कि के रे?
घोप्टी।
हारपान खोला।
सबै अन हुने पनि पुरा एप।
हुँदैन हुँदैन। अब हामी निस्केको साथीहरू।
मैले राम्रो गरेर बाहिर। ल ल ल, thank you. त्यस्तै भयो भने म आएपछि म हजुरलाई भेटाउँछु नि त है।
कति हरामी हो यो।
फोटो खिच्नुहुन्छ कि नै?
पहिला घान्द्रुक जानु।
पहिला चाहिँ हामी यहाँबाट फर्केको।
मुखमा जे आउँछ त्यो बोल्नु नसक्ने।
होइन गाडी
त्यो के के पर्यो भने के बचे के के पर्यो भने त हो नि त। बस पनि चल्ने रहेछ नि त।
बस चलेकै रहेछ त।
पैसा दिएर बाई बाई गरेको
त्यस्तो भन्ने अनि
ल
के किन्ने अरे? राख्ने मान्छे त।
अहिले भन्दा नि
पुगिसखेरि बाई बाई गर्ने गरेर के अरे
त्यहाँबाट आएपछि अनि सल्लाह भएर
मरा भनेर अरे झोल।
बुर्का हो कि लाउनु?
कति धेरै र है।
यता चलाउने हामीले।
यो त युनिक हो कि युनिक।
बा
सबै उस्तै छ
जुनै जातले पैसा दिनुहोस् मलाई।
बिचरा। के
म भर्खर भर्खर जाने बेलामा त्यो फेरि अरू हाँस्यो। फेरि एक किसिमको एकदमै
डोजरै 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 फेरि यही हो को बोलेको भन्ने कम्पनी।
को बोलेको?
त्यहीँ लेखेको छ को बोलेको कम्पनीको
स्कुल काटा ए उता भन स्कुल हो त्यहीँ पारि।
उसको लेखेको
कति धनी होला यो।
केमा ल्यायो होला नि
अन्त बाटो त निर्माण हुँदै रहेछ नि आमा।
पुरै ल्याएर मिसिन के को लागि बाबु यो मिसिन? ए बाटो पिच गर्न लगाएर रहेछ पो, यहीँ ल्याएर कुन कम्पनीले यहीँ ल्याएर फिट गरेर रहेछ।
4 घन्टा लाग्छ
झेलङ्गा झन्
यहाँ चाहिँ हाम्रो गाडी तातिएर साथीहरू एकछिन रोकियो, लाइनमा बस्नुपर्ने भयो।
खाने गरे। त्यसपछि अब थुप्रै त्यो
यता चाहिँ बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ है, पुरा सिधा उकालो आउनुपर्ने रहेछ।
पेटभरि पानी पिउने गरे, दिनभरि अब खन्ने गरे।
त्यही भएर हामी चाहिँ यसरी बसेछौँ।
बुहारीहरूलाई त यस्तो भन्ने गरे, यो काम सकाएर आएन भने भात नास्ता पनि दिन्न भन्ने गरे।
काठङ मुजे लेखा झर्न सेयरिङ झर्न ज्या चाहिँ कि मुखबाङ देखिहाल्छ क्या।
पारी डाँडा माथि हेर हेर नजरै पनि हुन्छ।
बाबु के छ यहीँ हो बाउनु बाउनु के कोरियर हो त्यता गुरुङ धेरै छ नि यहाँ। तिमी त साह्रो राम्रो रहेछ हौ कोरियर भए पनि राम्रो खान परेछ।
त्यही त हो नि त।
साह्रो एकदम पलौटो झे भयो भने त बाबु तिम्रो परिवार
हामी आइपुग्ने लाइनमा है साथीहरू, अब त घान्द्रुक आइपुग्यौँ भइसक्यो।
बाबु यहाँ बेसरी जुका लाग्छ लाउँछ, घरमा पनि आँगनमा पनि।
त्यो ढुङ्गामा उसो गर्नु न, ढुङ्गामा।
बिरेर पढाउनु न, फाल्नु नि बाबुसित।
तिमीलाई लाउनु भयो बाबु, मैले जुका ल्याएर छोडिदिएँ।
बाबुकै जुका हो कि त्यो त?
ए स्याक्क भयो हो, यो यति काम गरेर कहाँ लाग्यो मलाई अहिले त्यो पछाडि नलाग्यो के डराउनु डराउनु चाहिन्छ, जुका त लास्टै डराउनु।
यत्तिको भएपछि त
साह्रै
लौ न चक्लेट ल के ल न बाबु।
हामी त डर
के पैसा
कति चिसो
यिनीहरू बिन्दास लाइफ हो। यिनीहरू धेरै वर्ष नि पुगेको छैन, 16-17 वर्ष पुग्यो होला नि भर्खर केटाहरू।
तर यसको रोजगार जस्तो देखिन्छ नि।
बच्चा।
बच्चा खाएर
खोइ बाटो राम्रो त हेर्नु पारीको
ल साथीहरू, फाइनली हामी त घान्द्रुक आइपुग्यौँ त हो। सपनामा जस्तै कि हो यस्तो पारा हेत्तेरी कस्तो लागिरहेछ ल भन्नु त, यस्तो सेयर गरौँ साथी।
स्वर्ग जस्तै छ,
ल साथी यता सेयर गरौँ।
एकदमै स्वर्गको।
सुशीलले चाहिँ थाहा पाइहाल्यो।
तिम्रो नाम के हो ल कान्छ?
तपाईँको नाम के हो?
हजुरको नाम के हो?
सुशान्त पूर्जा।
हो के?
सुशान्त पूर्जा।
आमामा
मेरो नाम त सुशी पूजा।
सुशील पूर्जा, अनिल गुरुङ।
अनिल गुरु।
आमा सबै गुरुङ छन् कि के हो?
तपाईँको भ्लगको नाम के हो?
मेरो Thani Sunari from Palpa YouTube channel search गर र अहिले हेर है। ल ल ल साथीहरू, यहाँ हजुरले पनि देखिसक्नुभयो, उता चाहिँ पुरा बादल छ है। अनि भन्छ अरे हामी त तलतिर चाहिँ बाटो कस्तो अप्ठ्यारो रहेछ है। धन्न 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 गाडी तलतिर गएनौँ भन्नु पऱ्यो हाम्रो ढुङ्गा हालेर छिटो छिटो। अन्त एक ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो रहेछ कि, त्यहाँबाट अरू त अलिक ठिकै ठिकै भन्नु पऱ्यो। अब चाहिँ हामी कता कता जाने भन्ने कुरा हामीलाई थाहा छैन है। फर्स्ट टाइम यहाँ आएको सबैजना उस्तै उस्तै पऱ्यौँ। अब हाम्रो गाइड पनि छैन, खोज्नु पर्ला यतै।
नि त्यो त यहाँबाट होला कि
एक राउन्ड घुमाउँछु है त म, हजुरहरूलाई देखाउँछु त एक राउन्ड। यहाँ त पुरा बादल बस्यो तलतिर त। यहाँबाट यसरी देख्ने चाहिँ यहाँ चाहिँ हामी आएर यहाँ बसेको चोकमा, चोक त होला नि यो, के हो पनि, गाडी राख्ने पार्क ठाउँ। खै अब मेरो कपालको अवस्था त यस्तै छ होइन, गाडी लागेर त्यस्तो हुन्छ कि साथी, आमामामामा मर्न लाग्छ मलाई, मर्नु जाउँ जस्तै लाउँछ कहिलेकाहीँ त। अनि आज त गाडी लागेन भन्नु पर्यो त्यति, हिजो त मम्मी। ल हामी चाहिँ 5 पन्ध्र फेरि हामी।
55।
ओए साथीहरू, हाम्रो नाम के हो थाहा छ? ऊ त्यहाँ दाइहरूले हेरेर हामीलाई 5 पाण्डव रहेछ भनेछ कि, 5 पाण्डव रहेछ भनेछ।
बहिनीहरू घुम्न आएको?
हजुर खोइ कहाँ जाने
हजुर दिदी,
बस्ने कि फर्किने?
खै मिल्यो भने बस्ने होला, नमिल्यो जाने होला। त्यो कता बाटो त्यही त
यता उँभै जाने नि।
यता हुँदै जाने।
जाने बाटो त्यता हो।
यहाँबाट माथि जाने, माथि जाने हो।
गाडी जान्न
हो कि माथि
कता?
हेर्ने घुम्ने होइन।
हो कि रमाइलो त के हो मान भन्छ मामा फेरि
कपडा ल्याउनु पऱ्यो, जहाँ लाग्दा कहाँ छ
कहाँ माथिको
यसो गरौँ, झोला बोकेर हिँडौँ सबै, झोला लिएर हिँडौँ,
त्यसमा झोला लिनुभयो सबैले।
मेरो प्वाइन्ट फाइन्ट सब
उस गरौँ कि
ए ल
झोला।
झोला बोकेर हिँडौँ है, झोला बोकेर हिँडौँ मामा, हुँदैन?
झोला झोला लियो। यहाँ म त मनलाई ए छिटो ढिलो नगर्ने पो जाने बाटो बरु जाउँ बेलामा नाति।
हिँड्न सकिन्छ कि म त सक्छु।
त्यो फेवा लेकमा म फेरि ए कस्तो मजाले बसेर हावामा।
घाम भएको है, तल्लोतिर त बेसरी घाम भयो होला।
ल
गर्मी छ तलतिर त, यहाँ पनि गर्मी रहेछ।
ए तल त दिदी हेर्नु पोखरा अब अरू त गर्मी भइहाल्यो न।
पोखरामा नै हप्प भएछ क्या, बेसरी गर्मी भएको।
लु
ब्याग लिएर आउनु।
हो, म सबै झोला लिएर आऊँ।
सक्दिनँ होइन के
कुरो त त्यस्तो त्यसै गर्नुहुन्छ त साथी, के हो त्यस्तो?
आफ्नो उमेर देखाउन भनेको।
ल मलाई पैसा दिनु नि त, के हो म आज भारिया बन्छु, भारिया।
ल ल भरिया, ल पैसा दिन्छ।
मलाई निःशुल्कमा है
एक एक रुपियाँ सबैजनाको है।
भारी। आज फ्री हो मेरो मर्निङदेखिको नाइटसम्म, भोलि बिहानकोसम्म। आदि भयो त आउनु न। ब्याग झोला लिनु जानुपर्छ, यता झोला निकाल्नु पऱ्यो मा।
हामी त चलाएको।
भारिया साथीहरू, गुरुजीलाई चाहिँ भारिया, मामालाई भारिया बनाउँछौँ है हामीले। खोइ
होटल होइन कि माथितिर घुम्नु जान्।
घुम्न जाने, हामीलाई घुमाउने के।
ल तिमीहरूलाई घुमाउँछु, तिमीलाई पैसा दिन्छु 100-100 है।
तिमीहरूको घर पनि देखाउ, कहाँ छ घर?
यसरी घुम्नु डाँडा गाउँ जाने भनेको यहाँबाट टाढा हुन्छ अरे।
खै मिष्ठानी यता आउनु।
टाढा हुन्छ।
ए यो पनि ल्याउनु भएछ, धन्यवाद।
हाँ
अनि यसो गाडी लिएर उता गएर यसो घुमेर
यो छोड्नु भयो कि भनेर झोलामा हालौँ न है।
थुप्रै छ ठाउँ।
त्यही अस्ति झोला छैन
हो
डाँडा गाउँ रिसोर्ट
हो मेरो झोला ल्याएन कि मैले,
त्यतातिर जान्छ क्या?
जान्छ नि तल।
फर्किने होला के रे भनेर।
पैसा दिएपछि त भ्यायो के। ल हामी त लाग्यौँ त साथी उकालो, उता उकालो चढ्न सकेँ के अरे पाथेनौँ, आज यता उकालो चढ्न आएछौँ।
फाटको मान्छे
फाटको मान्छे पहाड चढ्न सकिन्न, गाह्रो छ नि साथी। यहाँ आएपछि यो अर्को निकनेम पनि पाएको छौँ, ५ पाण्डव भनिरहेछौँ यहाँ हामीलाई साथी। के भन्ने अब यता महाभारतको युद्ध गरेर जाने हो 5 पाण्डवले कौरवहरू खोजेर हराएर जाने हो साथी।
कौरवहरूलाई हराएर जानु त होला नि।
यता घान्द्रुक आएर, घान्द्रुक यहाँ त
साथीहरू यता मिल त खाङ खाङ ठोकिछ।
एउटा ड्रेस किनेको पो बल्ल ख्याल
त्यहाँ दाइहरूले त्यो गाडीको छेउछेउमा बस्नु भएको छ नि, उहाँहरूले हे उहाँ के अरे 5 पाण्डव भएछ भनेर नाम राखेको छ क्या हामीलाई।
त्यही भएर मैले अस्ति ख्याल नगरेको
यस्तो हुनुहुन्छ अरे सँगै हिँडेर ख्यालै गर्नुहुन्न।
5 पाण्डव।
खै बापरे
आजदेखि हामी 5 पाण्डव।
निकनेम
अयो त्यहाँ बदमास छ के।
उठ्ने क्या हुन काट बाली अर्को बाली मिसाइसी ड्याङ्सी लोग्यान मोबाइल कता लग्यो छ त ए त्यो बजेले लिएर हजुरको रहेछ है, बिर्सिएर लिएर हिँड्नुभयो साँच्चै के ल।
ए
होइन मैले पनि यहाँ
बेला बेला बेलामा त्यस्तै हुन्छ, कहिलेकाहीँ त्यस्तै हो।
लिएको त राम्रो हो, छोडेको राम्रो होइन है।
है है है
अब हिँड न हिँड, कता आउनु भएको, हामी त हिँड्ने हो के नमस्ते गर्ने जानु पर्यो।
हिँड्नु हिँड्नु बिरुवा ल्याएको जस्तो सानो लखान फेरि बिर्ल्यो मलाई झोक
बिरन त फरक आउँदैन, बिरन त बिरन नआउँदै अब त्यो फरक थियो।
सानो लखान
जे भए पनि एउटा सपना पुरा भयो, घान्द्रुक घान्द्रुक आउने।
घान्द्रुक घान्द्रुक भन्ने
अब तर आउन त पर्छ एकचोटि, हेर्न त आउनु पर्छ।
यो त गुरुङ भाषामा
ढुङ्गाको घर हेर्न आएको नि त हामी। तलतिर हो कि माथितिर हो र लाग्ने हामी
मस्ती पो होला।
डारो भएर त्यही है। म जहाँ जान्छु त्यही देखाउँछु। हजुर
बाला खासमा
के भन्छ अरे?
त्यहाँ होइन, त्यहाँ के ट्रिटी र टुसी लेखेको छ होइन। सी भनेको एरो, सी भनेको कुप्रो परेर हिँड्ने, डी भनेको डर भएर हिँड्ने भनेको हो कि।
अनि ए यो त्यो युज हुन्छ, यो त अब उयो उकालोमा युज हुन्छ त्यो कुप्रो परेको हिँडेर डर भनेर हिँड्ने।
यो फेरि कसको आइडिया हो है।
कसको
मान्छे देखिने अब बस्ने ठाउँमा आयो भने
यो घामले गर्दाखेरि सब भित्र बसेको हो कि हो र?
होमस्टेमा होला नि त्यो त।
बादलमा भिरपानी मान्छेलाई ल्याउनुपर्छ।
कता पसौँ कता पसौँ जन्मस्तिर। अर्को भिडियोमा यस्तो ढुङ्गा देख्दाखेरि चाहिँ आमा जस्तो लाग्थ्यो साथी। असिस आमा यता रहेछ नि राम्रो राम्रो अरे।
ए
उता हाम्रो मिस रहेछ भिडियो।
तर म कता जाने भनेर पो अलमलमा परेँ म त भने।
हो ओहो भाइ घुम्न आएको हेर्नु, कता हो घुम्ने थाहै भएन।
यता त धुलै धुलो छ, जता गयो जता गयो नि कर्सै कर्सो छ।
हँ?
हो
के छ र पाइ छैन बाटोमाथि छैन, यतैबाट जाने हो।
घरमा यतै।
ए
ओसी जाने छ।
पोखरामा टाढा।
पाल्पा।
पाल्पा सुन्नु भएको छ नि?
पाल्पाको जिल्लासम्म त थाहा छ।
त्यो टावर सुन्नु भएको छ होला।
जाउँ जाउँ जाउँ।
हिस्दिके भने
लास्टमा
हिस्दिके मित्याल।
भाइ तिमीले पनि
यहाँ के मित्याल बाल्दी।
झ्यालडुङको बाल्दी भनेको। Welcome छ हजुरलाई साथी। खतरा भरिया बनेर आउनु भएको छ। यहाँ चाहिँ खतरा राम्रो बनाएको रहेछ। तामु होमस्टे।
लाइटको पनि कस्तो के
हामी त कता हो कता हो घुम्ने ठाउँै भएन।
घुम्ने कहाँ थाहा भयो, हाम्रो थाहै भएन कहाँ जाने कहाँ जाने भनेर।
छैन होला कि
बाटो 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 हो कि
छैन कि कता हो?
कति दूर गएर आयो यहाँ?
आउँदो नि।
केमा आएको गाडीमा?
बाइकमा हो।
ए बाइकबाट सजिलो रहेछ।
सजिलो हो, सजिलो हो नि तपाईँ। मर्न दुई चारचोटि मर्नबाट बचेर
बिचरा।
होइन, हामी गाडी लिएर आएर गाडी ब्याग भएर कति धन्न
हाम्रो पनि धन्न
धन्नै हाम्रो नि।
गाडीमा आयो। बाइक त जस्तो आयो हिँड्न सकिन्छ को।
बाटो यति खराब रहेछ नि।
कुन बाइक ल्याएको? युनिकर्नले तान्दै तान्दै त्यही हो।
त्यो ग्रुपमा आउनेलाई सबैले हेर्दा हुन् भन्दा थाहा दिएर आउने नै भने
अहिले यही पनि टिकटक गराएर यति 5जना मात्र हालिदिएपछि ड्रेस लगाएर ओहो खोल्न मान्छे कस्तो बाटो रहेछ भन्छन्। यो सबै बिर्सिन्छन्। यो सब मोबाइल कमाल यो।
आउँ किनले
यही ड्रेसमा 5जनाको यहाँ घान्द्रुक भनेर हाल्थ्यो नि, त्यही भाइरल भइहाल्छ। यस्तै त रहेछ नि।
त्यसो भए देख्यो भने कति दुःख हो नि तिनीहरूलाई।
तल सबभन्दा तलबाट माथिको घर त्यसमा देखेर हालेको थियो क्या टिकटकमा त्यो।
ओ साथी गाह्रो हो। यही खोजेर आएको होइन त, आउनुहोस्।
ल घुमाइदिन्छु पुरै।
यहाँ यता यता यहाँ नमस्ते भन है, यता फर्केर यता फर्क।
के रे त्यो?
यहाँ बसेर जाँड खाएर।
ल साथीहरू, हामी चाहिँ ड्रेस लाउनु पर्यो। यहाँ आएर ड्रेस त लाउनु पर्यो साथी, होइन?
बाबु छोराहरू बुढाहरू कहाँ हुन्छ?
सुन्नु भएको छैन आमा?
हजुर।
हजुर।
ए मेरो छोरा, मेरो दिदी त बिहे नगरेको हो।
ए
ओहो बढी।
मिल्ने नि पाउँदैन होला।
ओहो ल ड्रेस।
भित्र पनि सबै यस्तै रहेछ। काका लुवार लुवार खिची खिची है।
ल एकैछिनपछि हाम्रो ड्रेस यहाँ छ।
आमा यो
ल साथीहरू, यहाँ चाहिँ मगर्नीहरू निस्किँदैछन्। मगर्नी हो कि गुरुङसेनी हो?
मगर्नी।
मलाई नि खिचिदिनुहोस् न।
यो गुरुसेनी जस्तो देखिएको चाहिँ मगर्नी हो है, प्योर मगर्नी हो फेरि।
कस्तो चाहिँ
एकदम गुरुसेनी जस्तो।
तल्के छ नहल्लाएर खिच्नु, यता आउनु यता।
यो भएको कि नभएको र?
साफ रेडी हुँदैछ साथीहरू।
कहाँ जाने हो सोल्टिनी?
घाँसकोमा जाऊँ कि भनेको।
हो र ल।
बारिश होगा?
बारिश होने वाला है।
अकेले अकेले आ गए यहाँ।
नहीं नहीं, वो मेरा बाल बच्चा, हाँ मैं अकेला है वहाँ से।
ओ ए ओके। ड्रेस पनि गरे गरे पानी पनि पर्यो, त्यही भएर अब हामी चाहिँ ड्रेस चेन्ज गर्न जाँदैछौँ। सो यता चाहिँ यस्तो हुँदैछ, अब ड्रेस चेन्ज हुन्छ साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ होला हौ, हामी त गाह्रो भयो।
ठुलो बढ्यो भने हुन्छ।
बस्नु ल ल हुन्छ।
राम्रोसँग जानु।
हल साथी, घाम के अरे अघि त घाम लाग्छ, अहिले त पानी परेर हैरान के गर्ने, कसरी जाने रे चाहिँ हुनुपर्छ साथीहरू। अब भिजेपछि भिज्यो भिज्यो। अब ए त फर्किने एकचोटि झोलाको हालत यहाँ।
मेरो मेरो त नलिखानु।
यतिको चाहिँ हुनुपर्छ कि साथी। ओ हामी चाहिँ माथिबाट फर्केको साथीहरू, ढिला भयो, त्यसपछि पानी परेपछि यस्तै भयो। साथी घुम्न आएपछि यस्तै हुन्छ है। के अरे बेलैमा उस नासो नपुर्याएपछि के भन्छ अरे, के भन्छ एकचोटि होस नपुर्याएपछि यस्तै हुन्छ।
होस्।
अनि आजको दिन चाहिँ लास्टै झरिलो भयो, घमाइलो रमाइलो झरिलो। अब दुःख पनि भयो अघि आउँदा, अहिले जाँदा कस्तो हुन्छ। अब तलतिर पानी नपरे त ठिकै हो।
के खाने? फोन आएछ साथीहरूको।
जानु कि त्यता गएको हो खिच्नु।
त्यसमै यहाँ रहेछ खाने। के हो खाने खाने?
ल साथीहरू हामी चाहिँ जानु लाग्यो, पानी पऱ्यो, अब हामी फर्किनु लाग्यो भने फर्किन्छौँ है त साथीहरू।
आफूले गाडी माइगर घुमेको यत्रो वर्ष 3 घन्टा भयो यहाँ बसेर
उता गएर भेट्छौँ, बाटो कस्तो त्यो पनि देखाउँछु। कस्तो भयो लु घान्द्रुक भन्नु त, घान्द्रुक
भाडा गाडी प्राइभेट गाडी
पानीले गर्दा डिस्टर्ब भयो, अरू त ठिकै भयो। भोलि बिहान आरामले गयो
त्यो पापै हो।
के झर्ना होला है?
गाह्रो छ नि त अन्त नत्र त मम्मी के हो यस्तो
धुवाँ पानीको छिर्कायो, धुवाँ
त्यति भिजी भिजी नआएको भए बर्बाद हुने रहेछ।
के धुवा यो किन उडेको रहेछ थाहा?
पानीको छिर्काले हो क्या,
ए
बाफ बन्छ नि पानीमा
अँ यस्तो धुवा भएर बस्यो।